खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको छ। प्राविधिक जनशक्ति र उपकरणको अभावले अन्वेषणले गति लिन भने सकेको थिएन। 2072 असोज 3मा नेपालको नयाँ संविधान जारी भए लगत्तै छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी लगायो। नाकाबन्दीका कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव चुलियो। अभावकै बीचमा देशभित्र सम्भावित पेट्रोलियम पदार्थको खोजी थालिएको थियो अनि सुरु भएको दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम सुरु भएको थियो। भारतीय नाकाबन्दीले नै यहाँ पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम गर्ने साइत जुरेको थियो। 2072 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख पुगेको थियो। पेट्रोलियम पदार्थको सम्भावित अध्ययन गर्न दैलेख आएको मन्त्री पाण्डे सहितको टोलीले दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरुवात गर्ने घोषणा गरेर फर्किएको थियो। त्यतिबेला अनुसन्धान गरी चीन फर्केको टोलीले पेट्रोलियम पदार्थ रहेको पुष्टि गर्यो। 2072को चैतमा नेपाल र चीन बीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननमा सहकार्य गर्ने सहमति भएको थियो। नेपालले 2075 माघमा दैलेखको पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण गर्न चीनलाई दिने सम्बन्धी परियोजना स्वीकृत गरेको थियो। उक्त सहमति अनुसार 2076मा खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्खनन गर्न 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोग सम्झौता भएको थियो। 2076 असार 16मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव नेतृत्वको टोलीले दैलेखको नाभिका स्थान आएर अन्वेषणको औपचारिक उद्घाटन गरेका थिए। त्यसपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेको विज्ञ टोलीको अन्वेषणको काम थालेको थियो। दुई देशको प्राविधिक टोलीले स्मारिका survey, geological survey, magnetic telluric survey, geological spiling survey लगायतका काम सम्पन्न गरिसकेको छ। स्थलगत सर्वेको काम सकेर कोरोना महामारी सुरु हुन साथ 2076 फागुनमा चिनिया टोली चीन फर्किएको थियो। सन् 2022मा अन्वेषणको काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण हुन सकेको थिएन। त्यसपछि 2078 चैत्र 14 गते मन्त्री परिषदको बैठकले परियोजनाको म्याद 2 वर्ष थप गर्ने निर्णय गरेको थियो। 2 वर्ष म्याद थप गरेको 1 वर्ष बित्दा समेत थप अन्वेषणको काम सुरु हुन सकेको थिएन। पञ्चकोशी तीर्थस्थल मध्ये अहिलेको श्रीस्थान, नाभिका स्थान र पादुका स्थान खण्डमा अखण्ड रूपमा ज्वाला बलिरहेको छ। श्रीस्थानमा जमिन मुनिबाट निस्केको अखण्ड दीपका रूपमा मन्दिरमा बाल्ने गरिएको छ। त्यो करिब 300 वर्षदेखि बलिरहेको स्थानीय बताउँछन्। तर सरकारी अध्ययनले यसरी निरन्तर जमिनमा ज्वाला बल्नुको पछाडि कुनै दैविक चमत्कार नभएर जमिन मुनिको प्राकृतिक ग्यास रहेको पुष्टि गरिसकेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।